र म क्याम्पसी भएर आइरहँदा मेरा केही प्रायोरिटीहरू मैले जुन अहिले जीबीमा पनि एक्सप्लोर गरेँ र त्योमध्ये पहिलो कुरा मेरो पहिलो फर्स्ट एन्ड फरमोस्ट कन्डिसन त्यो भनेको मेरो आर्थिक पारदर्शिता नै हो। त्रिभुवन विश्वविद्यालयको रातो किताबभित्र रहेर त्यहाँका दफा उपदफाभित्र रहेर आर्थिक खुला पारदर्शिता नै यो अहिलेको क्याम्पसको पहिलो एजेन्डा हो, जुन मैले क्याम्पसको चेम्बरबाट सुरु गरेको छु। त्यसमा मैले दुईवटा कुराहरू सुरु गरेको छु। एउटा औपचारिक कार्यक्रममा मात्रै क्याम्पसको चेम्बरमा चिया खाजाको व्यवस्था हुनेछ र अर्को अतिथिहरूको उपस्थितिमा मात्रै चिया खाजाको व्यवस्था हुनेछ। त्योभन्दा बाहेक सिनियर प्राध्यापक, कर्मचारी, विद्यार्थी आउँदाखेरि सामान्य पानी मात्रै हुनेछ, किनभने यो आर्थिक अनुशासन क्याम्पससिप र क्याम्पससिपको चेम्बरबाट नै सुरु गर्नुपर्छ भनेर मैले त्यो सुरु गरेको छु। र अर्को मैले प्राध्यापकहरूको मूल्याङ्कनको लागि एउटा रोस्टरको व्यवस्था गरेको छु। रोस्टरमा सिनियर प्राध्यापकहरूलाई विशेष समितिको अध्यक्ष बनाउने र विशेष समितिको अध्यक्षको त्यो बैठकको पूर्ण बैठकको निर्णयअनुसार मास्टर डिग्रीका प्रोग्रामको संयोजक नियुक्ति गर्ने जुन कार्यान्वयनमा गइसकेको छ। र मेरो तेस्रो प्रायोरिटी भनेको विद्यार्थी सङ्ख्या घटेको हुँदाखेरि केही नयाँ प्रोग्राम मेरो इन्ट्रोडक्सन छ। नयाँ प्रोग्रामभित्र नाइट सिफ्टमा एमपिए प्रोग्राम जुन प्रपोजल डिन कार्यालयबाट तपाईँको प्राज्ञिक परिषदमा गएर बसेको छ, सम्भावना छ, यही सेसनमा आउने सम्भावना छ। र मैले मेरो प्लानभित्र नेक्स्ट इयर अर्को वर्ष मैले बिए एलएलबी ल्याउने मेरो योजना छ, जुन मैले लिखित डकुमेन्ट पेस गरेको छु र ल डिन कार्यालयमा मेरो मौखिक मैले आश्वासन पाइसकेको छु र एकजना सरलाई मैले प्रपोजल लेख्नको लागि मैले रिक्वेस्ट गरिसकेको छु। र मर्निङ सिफ्टमा एमपिए प्रोग्रामलाई एमबिए फाइनेन्सबाट त्यसलाई मर्ज गरेर रिप्लेस गरेर मोडर्नाइज गर्ने पोलिसी अन्तर्गत अर्को वर्ष एमबिए फाइनेन्स ल्याउनको लागि पनि मैले पहल कदमी लिइसकेको छु। एकाडेमिक सेक्टरमा, प्रशासनिक सेक्टरमा हाम्रो कर्मचारीको सङ्ख्या 75 दरबन्दीमा झन्डै हामी 27-28जना अस्थायी करारसँग कर्मचारी छौँ। कर्मचारी सङ्ख्या धेरै न्यून छ। त्यो न्यून कर्मचारीहरूलाई पनि केही ओभर टाइम दिएर पनि व्यवस्थापन मैले गरिरहेको छु र त्रिभुवन विश्वविद्यालयको कार्यकारीसँग मैले लिखित मौखिक जानकारी गराइसकेको छु कि हाम्रो अत्यन्त कर्मचारीको सङ्ख्या कमी भएको हुँदा विद्यार्थी सङ्ख्या हाम्रो झन्डै 9000 विद्यार्थी सङ्ख्या छ। त्यसको आधारमा कर्मचारी सङ्ख्या थोरै भएको हुँदाखेरि त्यसमा मैले रिक्वेस्ट गरेको छु। र अर्को कुरा मैले एकाडेमिक इन्स्टिट्युसनमा मैले तपाईँको विद्यार्थीहरूका रचनात्मक कामको लागि क्याम्पससिप आफै उपस्थित भएर ती कामहरूमा सरिक हुने मैले सुरुवात गरिसकेको छु। र कर्मचारीहरूलाई पोजिटिभ मोटिभेसनको लागि के हुनसक्छ, कुनै तालिमको व्यवस्था अथवा कुनै एउटा एक्स्ट्रा एक्टिभिटीको लागि पनि मैले त्यो प्लानभित्र राखेको छु। र प्राध्यापकहरूलाई रिसर्च बेसको लागि केही प्रोग्रामहरू मैले इन्ट्रोड्युस गरिसकेको छु र नियमित प्रोग्रामहरूलाई पनि अझै समय सापेक्ष त्यसलाई मोडर्नाइज गरेर जाने मेरो योजनाभित्र रहेको छ। र मेरो यो 4 वर्ष कार्यकालभित्र मैले एउटा सबैको इन्क्लुसिभ वेबाट सबैको सुझाव लिएर यसलाई संस्थागत हिसाबबाट, एकाडेमिक प्रशासनिक हिसाबबाट, एउटा आर्थिक तपाईँको फाइनेन्सियल हिसाबबाट यसलाई सकारात्मक दिशामा अगाडि लाने प्लानसहित आएको र त्यो दिशामा मैले पहल कदमी लिइसकेको छु। र हुनसक्छ काम गर्दै जाँदा कमजोरी हुनसक्छ, त्यसमा आफूले रिभ्यू गर्दै लर्निङ बाई डुइङ शिक्षा लिँदै अगाडि बढ्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरस्वती क्याम्पसमा म क्याम्पसी हुनको लागि मलाई इन्टरभ्यूमा पनि लिखित डकुमेन्ट मैले पेस गरेको भने राजनीतिको अनावश्यक विद्यार्थी हस्तक्षेप कुरा हो। यहाँ मैले हिजो 24 घन्टा अगाडि नै त्यो घटना घटिसकेको छ, यहाँ हाम्रो टेबलहरू फुटेका छन् म आइसकेपछि पनि। यसको लागि मैले आर्थिक पक्षको अनावश्यक प्रेसरलाई एउटा ठुलो फोरमबाट छलफल गरेर म डिसिसन लिने प्रक्रिया मैले सुरु गरिसकेको छु र अनावश्यक हस्तक्षेप र आर्थिक पक्षसँग जोडिएका मैले फाइलहरू फर्काएको छु र फेरि पनि मैले फर्काउनेछु। त्यसरी फर्काउँदाखेरि अनावश्यक दबाब प्रेसर आयो भने त्यो सबै मानसिक हिसाबले सामना गरी गरी नै म अगाडि बढेको र त्यो मैले व्यवहार हिसाबले पुष्टि गरिसकेको छु र त्यही निरन्तरता नै क्याम्पस कोठाहरूको विद्यार्थी सङ्ख्यामा कक्षा कोठाहरू अत्यन्तै न्यून छ। अहिले हामीले लाइब्रेरीमा, कम्प्युटर ल्याबमा, अफिस रुममा पनि हामीले क्लासहरू लिएका छौँ। त्यसको लागि मैले तत्कालै मेरो योजनाभन्दा बाहिरबाट सबै स्टेक होल्डरको सुझावबाट तत्कालै 4 कोठाको बिल्डिङको लागि मैले थापाथली इन्जिनियरिङ कलेजबाट एउटा इन्जिनियर आएर फर्स्ट सर्वे, पाइलट सर्वे गरेर गइसक्नुभएको छ। डिटेल सर्वेको लागि निकट भविष्यमा आउँदै हुनुहुन्छ र मैले यो व्यवस्थापन समितिलाई नै जानकारी गराइसकेको छु र तत्कालै हामी 4 कोठाको नयाँ बिल्डिङ बनाएर लङ टर्म प्लानिङ अन्तर्गत ठुलो बिल्डिङको लागि पनि मैले इमान्दार प्रयास गर्नेछु।
यो गुणस्तरीय शिक्षाको बारेमा।
गुणस्तरीय शिक्षाको लागि म आफै 30 वर्ष प्राध्यापनको अनुभव भएको हुँदाखेरि रिजल्ट ओरिएन्टेड र त्यो सुपरफिसियल होइन, इनडेप्थ सब्जेक्ट म्याटर भएको टिचरहरूलाई प्रायोरिटी दिनेछु र एक्स्ट्रा एक्टिभिटी भन्दा नि सब्जेक्ट म्याटर र रिजल्ट ओरिएन्टेड डिन कार्यालयको गाइडलाइनलाई फर्स्ट प्रायोरिटी दिनेछु र बिचमा क्याम्पस पनि प्रत्येक कोठामा गएर क्रस चेक गरेर पनि मैले त्यो कुराहरूलाई फुलफिल गर्नेछु र कतिपय स्थितिमा कुनै प्राध्यापक अनुपस्थित भएको केसमा क्याम्पस चिफ आफै क्लास कक्षा कोठामा गएर पनि प्राध्यापन गरेर पनि ती विद्यार्थीहरूलाई त्यसबाट मैले कुनै वञ्चित नगरी उनीहरूलाई academic excellency, IT graduation or master degree from SMC कलेजभन्दा गर्व अनुभूति हुने गरी मैले योजना बनाएको छ र म आफै एउटा 30 वर्षको अनुभवले गर्दा पनि त्यो कुराहरू धेरै सम्भावना छ र मैले धेरै नजिकबाट त्यो निहालिरहेको छु। त्यो कार्यान्वयनमा पनि लान सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यो कतिपय कुराहरू रिजल्टबाट पनि देखिसक्यो। म र स्टुडेन्टमा ठुलो प्रगति हो, फ्याकल्टीहरू पनि बढेको छ र केही केही जस्तै कर्मचारी सङ्ख्या कमी छ, प्राध्यापकको सङ्ख्या कमी छ, विद्यार्थी सङ्ख्या धेरै छ, पुरानो रातो स्टिकर लगाएको बिल्डिङ छ, नयाँ बिल्डिङको आवश्यकता छ, समय सापेक्ष भौतिक संरचनाको धेरै कमी छ, समय सापेक्ष प्राध्यापक कर्मचारीहरूलाई पनि मोडर्नाइज गर्ने तालिमको व्यवस्था त्यसको कमी छ। प्राध्यापकहरूले सेल्फ स्टडी, सेल्फ अध्ययनले पनि केही फुलफिल गर्नुहुन्छ भने कर्मचारी मित्रहरूमा त्यो कमी छ र त्यो कुरा फुलफिलको लागि मैले इमान्दार प्रयत्न गर्नेछु।